नमस्ते, जेपिटी मनोरञ्जन च्यानलबाट तपाईहरुलाई म बाबु खड्का स्वागत गर्दछु। आज पनि तपाईहरुको सामु सहकारी विभागले हालै सहकारी संस्थाहरूलाई 88 बुँदे निर्देशन दिएको छ र सोही बुँदाहरूको बारेमा म तपाईहरुलाई केही भन्न गइरहेको छु। सर्वप्रथम त प्रारम्भिक सहकारी संस्थाहरूले जुन चाहिँ एकै घरका परिवारको मन्जुर नामाली बाहेक गैर सदस्यको धितो रोक्का राखी थर्ड पार्टी कोल्याटरल राखी ऋण प्रवाह गर्ने देखिएको हुँदा सो नगर्ने, अन्यथा सहकारी ऐन 2074 को दफा 125 को उपधारा 2 प्रतिकूल भएको मानिनेछ भनेर भनिएको। त्यस्तै बुँदा नम्बर 2 मा चाहिँ सहकारी संस्थाको सदस्यता सदैव खुल्ला राख्ने भनेको छ। बुँदा नम्बर 4 मा सदस्यहरूलाई ऋण प्रवाह गर्दा प्रति व्यक्ति ऋण सीमा अनिवार्य गणना गर्ने र संस्थाको तत्काल कायम रहेको कुल पुँजी कोष भन्नाले सेयर पुँजी, जगेडा कोष र अन्य कोषको योग हो। पुँजी कोषको 10% नबढ्ने गरी प्रति व्यक्ति ऋण प्रवाह गर्ने गराउने र सो नभएमा सहकारी ऐन 2074 को दफा 125 प्रतिकूल भएको मानिने भनिएको छ। त्यस्तै बुँदा नम्बर 5 मा सेयर पुँजी भन्दा बढी सेयर र रकम सङ्कलन गरेको पाइएमा भन्दा अब प्राथमिक पुँजी कोष भन्नाले जुन चाहिँ सेयर पुँजी र जगेडा कोषको 15 गुणाभन्दा माथि बचत सङ्कलन गरेको पाइएमा सहकारीजन्य कसुर मानिनेछ भनिएको छ। त्यस्तै बुँदा नम्बर 6 मा गैर नेपाली सदस्य वा सदस्य नै नबनाई कारोबार नगर्ने भनिएको छ र सो गरेमा सहकारी ऐन 2074 को दफा 125 को उपदफा 1 को खण्ड क देखि खण्ड 6 सम्मका विषयहरू कार्यान्वयन गर्ने गराउने भनिएको छ। त्यस्तै बुँदा नम्बर 8 मा जुन सहकारी नियमावली 2075 को नियम 76 को उपनियम 1 को खण्ड ड विपरीत हुने गरी प्रदेश कार्यालय, शाखा कार्यालय, उपशाखा कार्यालय, फिल्ड कार्यालय, सदस्य सेवा कार्यालय, बिक्री केन्द्र कार्यालय, उपसङ्कलन केन्द्र आदि खोल्ने, स्थानान्तरण गर्ने, सदस्य बनाई सेयर गर्ने सम्बन्धी गरेमा सहकारीजन्य ठगीको कसुर मानिने भनिएको छ। त्यसै गरी बुँदा नम्बर 9 मा चाहिँ सहकारी सङ्घ संस्थाहरू खरिद बिक्रीको कार्यलाई सहकारीजन्य कसुरको रूपमा मानी त्यस्ता गतिविधिमा संलग्न हुने व्यक्ति, संस्था र निकाय उप आवश्यक कारबाहीको लागि सहकारी ऐन 2074 को दफा 129 बमोजिमको प्रक्रिया अघि बढाइने भनिएको छ। बुँदा नम्बर 10 मा सहकारी संस्थाहरूले जलविद्युत आयोजना, अस्पताल, विद्यालय, क्याम्पस, होटल व्यवसाय, पेट्रोल पम्प जस्ता परियोजनाहरू विनियम स्वीकृत नगरी गर्न नपाइने भनिएको छ। त्यस्तै सहकारी संस्थाहरूले 2077 कार्तिक 15 मा जुन ब्याजदर 14.75 लागू गरिएको थियो र सोही ब्याजदर कायम भएको जनाउँदै सोही अनुसार ब्याज लिन र रकम सावा रकममा पुँजीकरण नगर्ने, हर्जनाहरूलाई पुँजीकरण नगराउने र त्यसो गरेमा सहकारी ऐन 2075 को दफा 125 बमोजिम भइजाने भनेर भनेको छ। नम्बर 12 मा जुन चाहिँ सेवा शुल्क 1% लिने र जुन चाहिँ अब नवीकरण गर्नुपर्ने भएमा अतिरिक्त खर्च बापत अधिकतम 0.50% मात्र नवीकरण शुल्क लिन सकिने भनेको छ र यस्तो शुल्कहरू लिएको पाइएमा सहकारी ऐन 2075 को दफा 125 बमोजिम दण्डनीय। बुँदा नम्बर 13 मा पदाधिकारी तथा लेखा सुपरिवेक्षण समितिका सदस्यहरूले एकैपटक 49% भन्दा बढीले ऋण लिन नपाउने भनेको छ। यसो नगरे सहकारी ऐन 2074 को दफा 125 को उपदफा 2 बमोजिम प्रतिकूल।
हुने भनिएको छ। बुँदा नम्बर 15मा सार्वजनिक पदमा बहाल पदाधिकारी वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा अन्य निकायमा कार्यरत कर्मचारीहरू समेत सहकारी सङ्घ संस्थाको सञ्चालक समिति, लेखा समितिमा नरहने व्यवस्था कार्यान्वयन गर्ने भनिएको छ। बुँदा नम्बर 16मा सहकारी संस्थाले ATM, QR code, mobile banking तथा विद्युतीय प्रविधि प्रयोग गर्दा स्वीकृत विनियममा समावेश गर्ने भनिएको छ। बुँदा नम्बर 17मा नन पर्फर्मिङ लोन NPL कुल ऋणको 5% भन्दा कम कायम गर्ने, असल ऋणमा 1%, 12 महिनासम्मको भाका नाघेको ऋणमा 35% र 12 महिना माथिको भाका नाघेको ऋणमा 100% ऋण हानि व्यवस्था प्रोभिजन छुट्याउने पहिलेकै नियम छ र त्यो नभए दफा सहकारी ऐन 2074 को दफा 125 को उपदफा 2 प्रतिकूल भएको मानिनेछ। त्यसैगरी बुँदा नम्बर 20मा सहकारी सम्बन्धी गतिविधिहरूको विवरण सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा आबद्ध भई सो प्रणालीमा अद्यावधिक विवरणहरू अनिवार्य रूपमा प्रविष्ट गर्ने भनेको छ। अन्यथा सहकारी ऐन 2074 को दफा 125 को उपदफा 2 को प्रतिकूल मानिने भनिएको छ। त्यसैगरी बुँदा नम्बर 21मा संरक्षित पुँजी फिर्ता कोषमा छुट्याइएको रकम अनिवार्य रूपमा साधारण सभाबाट निर्णय गराई सहकारी नियमावली 2075 को नियम 25 को उपनियम 4 बमोजिम वितरण गर्ने भनिएको छ। अन्यथा सहकारी ऐन 2074 को दफा 125 को उपदफा 2 प्रतिकूल भएको मानिनेछ। त्यसैगरी बुँदा नम्बर 24मा साधारण सभाको अधिकार क्षेत्रभित्र पर्ने ब्याज छुट, मिनाहा, सञ्चालक समितिको भत्ता, लेखा परीक्षणको नियुक्ति, पारिश्रमिक तोक्ने यी कुराहरू चाहिँ साधारण सभाबाट मात्र गर्ने पाइने भनेर भनिएको छ। त्यसैगरी बुँदा नम्बर 28मा सहकारी संस्थाले नगद, काउन्टर, ढुकुटी र मार्गस्थल ट्रान्जिटको अनिवार्य बिमा गर्नुपर्ने भनिएको छ। बुँदा नम्बर 29ले सबै समयमा तरलता लिक्विडिटी कम्तीमा कुल बचतको 10 देखि 15% अनिवार्य रूपमा कायम गर्नुपर्ने भनेको छ। बुँदा नम्बर 30मा संस्थाहरूले टिकटक, भाइबर, फेसबुक जस्ता सामाजिक सञ्जाल, विद्युतीय र छापा माध्यम प्रयोग गरी कुनै पनि चिट्ठा, उपहार, प्रलोभनजन्य कार्य गरी सदस्य बनाउने, बचत सङ्कलन गर्ने, ऋण उपलब्ध गराउने गर्न नहुने भनेको छ। त्यस्तै बुँदा नम्बर 40मा सदस्यहरूको मासिक रूपमा नियमित बचत अनिवार्य गर्ने गराउने भनेको छ। यस्तै बुँदा नम्बर 41ले ऋणको कम्तीमा 51% ऋण उत्पादन तथा आयमूलक व्यवसाय केन्द्रित क्षेत्रमा मात्र लगानी गर्ने र कम्तीमा 3-3 महिनाको अन्तरालमा सन्दर्भ ब्याजदरभन्दा बढी नहुने गरी बचत र ऋणको ब्याजदर परिमार्जन गर्न सक्ने, बचत तथा ऋणको ब्याजदरको भारतीय औसत ब्याजदर 6% भन्दा कम हुने गर्ने। त्यस्तै बुँदा नम्बर 42मा ऋण रकम निकासा गर्दा सम्बन्धित सदस्यको खातामा सोझै निकासा गर्ने, ऋण लगानी गर्दा चेक धितो सुरक्षण नगर्ने, सुन चाँदी लगायत बहुमूल्य धातु र सोही संस्थाको सेयर धितोको रूपमा राख्न नहुने। बुँदा नम्बर 44मा सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई वित्तीय साक्षरता कार्यक्रमहरू गर्ने, सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू सञ्चालन गर्ने। बुँदा नम्बर 45मा सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई ऋण लगानी गर्दा तिर्न सक्ने क्षमता एबिलिटी टु पेकोलाई अधिक प्राथमिकतामा राख्ने, जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउन जोखिम विश्लेषण कार्यदल बनाउने, लेखा सुपरिवेक्षण समितिलाई प्रभावकारी बनाउने। बुँदा नम्बर 48मा नेपाल सरकारबाट जारी गरेको लेखामान अनुरूपको लेखा अभिलेख राख्ने। बुँदा नम्बर 49मा 2 करोडभन्दा माथि कारोबार गर्ने संस्थाका निजी घरको एका घर सगोलका व्यक्तिहरू संस्थाको कार्यकारी प्रमुख र अन्य कर्मचारीको रूपमा काम गर्न नपाउने अनि यो व्यवस्थापक कर्मचारीले बैठकमा भाग लिन नपाउने। त्यस्तै गरी 59को खमा यो सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलाप सम्बन्धी वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति र कार्ययोजना तथा सहकारी विभागबाट सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी संस्थालाई जारी निर्देशन 2074 बमोजिमका यसपछिका निर्देशनहरू। बुँदा नम्बर 61मा तोकिए बमोजिमको पहिचान केवाइएम फारम। 62मा उच्च पदस्थहरूको पहिचान सहितको अभिलेख राख्ने। त्यसै गरी बुँदा नम्बर 68मा सीमा कारोबारमा सदस्यसँग स्रोत खुलासा लिने। 10 करोडभन्दा बढीको निक्षेप वा पुँजी भएका बचत तथा ऋणको मुख्य कारोबार संस्थाले FLU, TTR, STR, Gomal मार्फत अनिवार्य रूपमा पठाउने। 74मा सीमा वा शङ्कास्पद कारोबारमा पठाइएको प्रतिवेदनको गोपनीयता कायम गर्ने। जुन चाहिँ कार्यान्वयन अधिकारी कम्प्लायन्स अफिसर नियुक्त गर्ने। त्यस्तै अब यो व्यवस्था के अरे सञ्चालक समिति, लेखा समिति र उच्च व्यवस्थापनमा सम्पत्ति शुद्धिकरण अपराधमा नपरेका मान्छेहरू मात्र समावेश गर्ने। लगायत 85औँ नम्बरमा चाहिँ लेखा सुपरिवेक्षण समिति सक्रिय रहनुपर्ने। 86मा बिना सुरक्षण धितो ऋण लगानी नगर्ने, कृत्रिम व्यवसाय खडा गरी वा गराई हुन सक्ने ऋण प्रवाहलाई रोक्ने। जुन प्रयोजनको लागि ऋण सुविधा लिएको हो सोही प्रयोजनको लागि कार्ययोजना मुताबिक सही प्रयोग भयो नभएको सुपरिवेक्षण गर्ने। टिममा 88औँ नम्बरमा जुन लेखा समिति, सञ्चालक समिति, कर्मचारी आदिलाई सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी शिक्षा तालिमको व्यवस्था गर्ने भनेर भनेको छ। त्यसैले हामी पनि यो कुराहरू बुझौँ र अबका दिनहरू सहकारीको लागि एकदमै बुझेर काम गर्नुपर्ने दिन आएको छ। हवस् त, धन्यवाद।